हजुरको घर कहाँ हो?
पैसा बाँकी बाँकी त्यसै बाँकी पैसा।
अहिले खाना खानुभयो? के खानुभयो?
दर्शकवृन्द नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि मैले तपाईहरूमाझ एउटा फरक विषयवस्तु लिएर तपाईहरूमाझ उपस्थित भएको छु। आशा गरौँ यो भिडियो तपाईहरूलाई अवश्य मन पर्नेछ। आज हामी बुटवलदेखि गुल्मीतर्फ जाने क्रममा बलेटक्सार भन्ने ठाउँको नजिकै एउटा गाउँमा एउटी बुढी आमालाई भेट्यौँ र उहाँसँग गरिएको कुराकानी तपाईहरूमाझ पस्किन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला, अपेक्षा गर्छौँ अन्तिमसम्म हेरिदिनुहुनेछ र मनमा लागेका कमेन्टहरू लेख्न नभुल्नुहोला। धन्यवाद।
नाम के हो आमा हजुरको?
दर्शकवृन्द, न त उहाँ बोल्न सक्नुहुन्छ न उहाँले काम गर्न सक्नुहुन्छ। दर्शकवृन्द, बोल्न सक्ने मान्छेहरू त सहजतापूर्वक बोल्छन् र आफ्नो अभिव्यक्ति सहजतापूर्वक नै प्रस्तुत गर्छन्, तर बोल्न नसक्नेहरूको आवाजलाई तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। मनमा लागेका विचारहरू कृपया कमेन्टमा जनाउन नभुल्नुहोला।
यहाँ बस्न मिल्छ हजुर? हजुर, हजुरको नाम के हो आमा? हजुरको नाम के हो? ए, हजुरको श्रीमान कहाँ हुनुहुन्छ? बुढा कहाँ हुनुहुन्छ? बुढा के भएको? खाना खानुभयो कि नै? खानु भएको छैन? ए ए, अनि अहिले कता हिँड्नु भएको? घरमा के छ? पैसाहरू छ? पैसा छ कि छैन? छैन। हो र। छोराछोरी हुनुहुन्न?
मित्रहरू, उहाँ बोल्न सक्नुहुन्न। गाउँघरे भाषामा उहाँलाई अपशब्द हुन सक्छ, क्षमा चाहन्छु। गाउँघरे भाषामा उहाँलाई लाटी भनेर भनिन्छ, तर उहाँको बोल्न नसक्ने आवाजलाई हामी तपाईहरूमाझ प्रस्फुटन गरेका छौँ।
हाम्रो घर? हाम्रो घर गुल्मी शान्तिपुर। अनि दाइको चाहिँ बुवाची दियो।
दर्शकवृन्द, उहाँ बोलेको त बुझिन्न, तर उहाँको भित्री हृदयको आवाजले भन्छ, हामी गरिब छौँ, सहयोग भए दुई चार छाक टार्नको लागि सहज हुन्थ्यो कि भन्ने यो उहाँको अन्तरात्माको माग छ जस्तो लाग्छ। दर्शकवृन्द, खुल्ला हृदयका मान्छेहरू देश विदेश तथा यत्रतत्र फैलिएर बस्नुभएको छ। हामी आशा गर्छौँ तपाईँहरू पनि यस्तै दिन दुखीहरूलाई सहयोग गर्ने एउटा खुल्ला हृदयको व्यक्ति हुनुहुन्छ भने कृपया डिस्प्लेमा भएको नम्बरमा सम्पर्क गरेर अथवा प्रत्यक्ष उहाँलाई भेटेर पनि आफ्नो सहयोगको सानो भए पनि सहयोग उहाँलाई आवश्यक छ जस्तो लाग्छ।
अहिले खाना खानुभयो? के खानुभयो? 5 रुपियाँ दिनुभएको थियो?
त्यही त नि। के गर्नुहुन्छ हजुरले यो? आमा के गर्नुहुन्छ? खाना खानुहुन्छ? ए ए दिउँसोमा के गर्नुहुन्छ? ए
गन्धर्व परिवारमा जन्मेकी उनी सानैदेखि दुःख सुख गरेर हुर्किन्, तर उहाँको बुवा आमा बित्नुभयो। ज्यान पाल्ने बाटो भनेको मागेर खाने भयो।
चामल माग्न जाने? आलु पनि? ए
खाली बोतल मात्रै छ त। खै मकै कसले दिएको? तपाईँ चिन्नुहुन्छ मलाई?
हजुर कुन
जाउँ आउनुहोस्, केही म खा के किनिदिन्छु, आउनुहोस्। भात खानुभयो? भोक लाग्छ? भोक लाग्छ कि नै? यो के हो त?
या त त्यही बसमा कता कतै सगरमाथा भन्ने जहिले
हजुर
भर्खर गाडीहरू रोक्छ नि, यातायात गाडीहरू यहाँको यथार्थ त थाहा छैन, अनि बोलेको पनि त प्रष्ट बुझिँदैन।
नबुझिँदो रहेछ कि। अब घर कहाँ हो भन्नु?
खै छोराछोरी हुनुहुन्छ हजुरको आमा?
पानी, पानीको भाँडो। अनि बोल्नु त रहन्छ, बोल्न त बोल्नुहुन्छ, बुझिएन कि।
त्यस्तो बोली त त्यस्तै हो।
को छ उहाँको घरमा?
हुनन् कि भाइहरू आमाहरू हुनन् कि
अनि कहाँ हिँड्नु भयो होला? सधैँ आउनुहुन्छ यतै?
सधैँ हिँड्नुहुन्छ, हिँड्छन्।
यतै हिँड्नुहुन्छ है? केही माग्दै हिँड्नुहुन्छ कि?
हजुर त्यो माग्ने जातै हो के अरे, माग्नु हिँड्नुहुन्छ।
ए अँ
भाइ दाइहरू पनि हिँड्ने अचाल त्यो हरायो त्यस्तो माग्ने चलन।
ए भनेपछि सबैले त्यही मागेर गुजारा चलाउनुहुन्छ है।
गाइने हो, गाइने हो क्या?
तर उहाँको त हल्का
त्यो ऊ त बोली त्यस्तो छ कि
म बोली पनि मानसिक अवस्था पनि खासै राम्रो भयो जस्तो लागेन बिचरा।
जातै त्यही हो, अचाल छोडे त्यस्तो माग्ने चलन हरायो।
कहिलेदेखि चिन्नुभएको उहाँलाई?
मेरो माइत त्यही हो के र नचिन्नु
ए।
कहिलेदेखिबाट चिन्नुहुन्छ?
उत्सेरीबाट हो।
बिहा चाहिँ नगरेको भन्नु, यहाँले बिहा नगरेको भन्नुहुन्छ।
त्यस्तो माग्ने हिँड्ने उड्ने आउने त्यस्तो अर्को बिहा गरेको भन्ने त थाहा भएन मलाई त।
लिनुहोस्, खानुहोस्,
जाने जानु केटा।
खानुहोस्। हजुरले भोक लाग्छ? कति राम्रो हाँसो है बिचरा।
हुन्छ, बाई।